नमः शिवाय। उपस्थित सम्पूर्ण शिवयोगी आत्मबन्धुहरूमा हार्दिक नमन छ, हार्दिक अभिवादन छ। शिवयोग शिवानन्द प्रतिष्ठान नेपाल जो तपाईँ हामी सबै शिवयोगी साधकहरूको धार्मिक, आध्यात्मिक तथा परोपकारी कार्य गर्ने पवित्र र साझा स्थान हो। शिवयोग परम्पराका परम सिद्ध गुरुदेवको कृपा, अनुकम्पा र आशीर्वादले गुरुदेवको मार्गदर्शनमा रहेर उहाँले हामीलाई प्रदान गर्नुभएका विभिन्न साधनाका विधानहरूलाई आफ्नो जीवन व्यवहारमा उतार्दै उहाँले मार्गदर्शन गर्नुभए चाहिँ साधना, सेवा र सङ्कीर्तन, श्रवण, सङ्कीर्तन र मननको माध्यमबाट गुरु प्रदत्त प्रत्येक दिव्य मन्त्रहरूलाई मन्त्रको आत्मासँग आफ्नो सम्बन्ध स्थापित गर्दै आफ्नो सांसारिक भूमिकालाई, कर्तव्यलाई पूर्णताका साथ निर्वाह गर्दै जे जुन उद्देश्यको लागि हामी यो शरीरमा, साकार शरीरमा आएका छौँ, त्यो शरीरमा आउनुको उद्देश्यलाई पूर्ण गर्नको लागि जो नियमित अभ्यास गर्नुपर्छ, नियमित साधना गर्नुपर्छ, नियमित सेवा गर्नुपर्छ, जुन स्थानमा बसेर हामी यो दिव्य कार्य गर्न सक्छौँ, त्यस कारणले पनि यो तपाईँ हामी सबैको साझा थलो हो। परमात्माले प्रत्येक मानिसलाई उत्तिकै समय दिनुभएको छ। यो 24 घन्टाको समयलाई जसले सुव्यवस्थित गरेर समयको नियममा, अनुशासनमा बसेर यसलाई जसले चलाउन जानेको छ, उसले नै जीवनलाई पूर्णतातर्फ लिएर जाने कला प्राप्त गर्न सक्छ। मनुष्य जन्मको चार पुरुषार्थ भनिन्छ, धर्म, अर्थ, काम र मोक्ष। हाम्रो वैदिक सनातनले, हाम्रा वेद शास्त्र उपनिषदहरूले हामीलाई यही चार पुरुषार्थतर्फ अग्रसर हुन प्रेरित गरिरहेको छ। तर वर्तमान समयमा हामी हेर्छौँ, हामी देख्छौँ, धर्म केवल हिन्दू धर्म भयो होला, धर्म क्रिस्चियन धर्म भयो होला, धर्म बुद्ध धर्म भयो होला, अथवा अरू कुनै धर्म भयो होला, धर्मको परिभाषा, धर्मको बुझाइ पनि फरक ढङ्गले बुझ्न थालिएको छ। हाम्रो वैदिक सनातनले, वेद शास्त्र र पुराणले वर्णित गरेका धर्म त्यो तपाईँ हाम्रो स्वधर्म अन्तर्गत पर्दछ। तपाईँ हामी शरीरमा छौँ, कुनै बेला हामीले छोराछोरीको धर्म निर्वाह गर्नुपर्छ, कुनै बेला पतिपत्नीको धर्म निर्वाह गर्नुपर्छ, कुनै बेला हामीले बाबुआमाको धर्म निर्वाह गर्नुपर्छ। जुन भूगोलमा हामी बस्छौँ त्यो भूगोलको, त्यो देशको परिचयमा आधारित रहेर हामीले आफ्नो राज्यप्रतिको धर्म निर्वाह गर्नुपर्छ। तपाईँ हामी कुनै पेसामा हुन्छौँ, कुनै व्यवसायमा हुन्छौँ, कुनै सांसारिक कार्यमा हुन्छौँ, त्यस अनुसारको हामीले धर्म निर्वाह गर्नुपर्छ। वास्तवमा हाम्रो वैदिक सनातनले धर्मलाई त्यही विराटतामा बुझाउन खोजेको छ, तर त्यही धर्म अहिले सङ्कीर्ण सीमाभित्र, घेराभित्र सीमित भएको छ। त्यो धर्म पनि मानिसहरूले कता कता पालन गर्न छोडेको देखिन्छ। जसरी पनि अर्थोपार्जन गर्ने, अर्थमा मात्रै केन्द्रित भएर जसरी पनि अर्थ उपार्जन गर्ने, त्यसबाट नियम अनुशासनमा नबसिकन त्यसलाई उपयोग गर्ने, भोग गर्ने र त्यसबाट आसक्ति पैदा गरेर आफूलाई अधोगतितर्फ लिएर जाने किसिमको कुराहरू बढी विकास भएको देखिन्छ। र हाम्रो वैदिक सनातनले, शिवयोगले हामीलाई धर्ममा रहेर, स्वधर्ममा रहेर धर्मपूर्वक आर्जन गर, धर्मपूर्वक आर्जन गरेको वस्तुलाई उपयोग गर, त्यो उपयोगिताबाट साधकमा, शिष्यमा एक किसिमको वैराग्य उत्पन्न हुन्छ र त्यो वैराग्यले मात्रै शिवयोगी साधकलाई मुक्ति र मोक्षको अधिकारी बनाउन सक्छ। त्यसैले धर्मको यति विराटता हुँदाहुँदै पनि त्यसलाई सङ्कीर्णमा बुझिरहेको कारणले गर्दा आज विज्ञानले यति धेरै उपलब्धि हासिल गरिरहँदा पनि, नयाँ नयाँ प्रविधिहरू आइरहँदा पनि, भौतिक सुख सम्पन्नताले मानिसहरूको जीवन सहज भएको देखिँदा देखिँदै पनि भौतिक रूपमा त धेरै साधन सामग्रीहरू उपलब्ध छ, तर मानसिक रूपमा कता कता, भावनात्मक रूपमा कता कता आजको मानिसहरू बिरामी भएको छ, अस्वस्थ भएको छ। त्यसैले शिवयोगको साधनाले हामीलाई त्यही धर्मपूर्वक आफ्नो स्वधर्ममा रहेर कर्तव्य निर्वाह गर्नको लागि प्रेरित गर्छ। यदि हामीले त्यो धर्मलाई त्यस ढङ्गले निर्वाह गर्न सक्यो भने धर्मले अर्थ उपार्जन गर्छ। त्यस किसिमको अर्थले हामीलाई काम रूपी पुरुषार्थतर्फ लिएर जान्छ। आजको वर्तमान कलिकालमा, वर्तमान समयमा त्यो काम पनि एउटा सङ्कीर्ण सामान्य विकृत भइसकेको अवस्था छ। खालि सिर्जनको लागि, आफ्नो बालबच्चा परिवार सिर्जनको लागि मात्रै अथवा आफ्नो भोगविलास र मनोरञ्जनको लागि मात्रै कामलाई प्रयोग गरेको देखिन्छ। हाम्रो वैदिक सनातनले कामलाई यति विशाल अर्थमा लिएको छ। हाम्रो जो वर्णाश्रम व्यवस्था छ, ब्रह्म रूपमा, ब्राह्मण रूपमा पठन पाठन गर्ने, यज्ञ गर्ने, दान गर्ने, धर्म गर्ने, परोपकार गर्ने, क्षेत्रीय रूपमा त्यसको संरक्षण गर्ने, सम्वर्धन गर्ने, वैश्य रूपमा आफूसँग भएको साधन र स्रोतलाई सही मात्रामा सदुपयोग गरेर त्यसले अझ धेरै भौतिकतालाई हासिल गर्ने र त्यस किसिमबाट समाजको सेवा गर्ने, शूद्र रूपमा संसारको सेवा गर्ने, परोपकार गर्ने, यो जो चार वर्णाश्रम धर्मको कुरा गरेको छ, वास्तवमा कामले यति धेरै विशालतालाई, विराटतालाई आत्मसात गरेको छ। त्यसैले धर्म, अर्थ, काम र मोक्ष यस किसिमले यदि हामीले आफूसँग भएको साधन र स्रोतलाई, आफूले प्राप्त गरेको उपलब्धिलाई गुरु कृपा, शिव कृपा, आफ्ना इष्टको, आफ्ना कुलदेव देवीहरूको कृपा, अनुकम्पा र आशीर्वादले, आफ्ना पूर्वजहरू पिता पुर्खाहरूको आशीर्वादले हामीलाई जो जे कुराहरू, भौतिक कुराहरू उपलब्ध भएको हुन्छ, त्यसलाई त्यस किसिमले हामीले सदुपयोग गर्न सक्दा मात्रै हामी मुक्त हुन सक्छौँ, मोक्ष हुन सक्छौँ। र शिवयोगको साधनालाई सद्गुरुदेव बाबा शिवानन्दज्यूले यही भोग र मोक्षको साधना यस कारणले भन्नुभएको छ, धर्मपूर्वक आर्जन गर, आर्जन गरेको कुरालाई भोग गर, त्यसबाट तिमीमा, शिष्यमा, साधकमा वैराग्य आउँछ र त्यस वैराग्यले मात्रै तिमीलाई मुक्ति र मोक्षको अधिकारी बनाउँछ भनेर गुरुदेवले हामीलाई बारम्बार मार्गदर्शन गर्नुभएको छ। र शिवयोगको साधनाले तपाईँ हामीलाई त्यही दिशातर्फ अग्रसर गराउन सकोस्, त्यसको लागि हामीले साधना गर्छौँ, त्यसको लागि हामीले सेवा गर्छौँ, त्यसको लागि हामीले सङ्कीर्तन गर्छौँ। र शिवयोगमा बाबाजीले हामीलाई अनेक दिव्य मन्त्रहरू प्रदान गर्नुहुन्छ। र शिवयोग मात्र एउटा यस्तो निर्विकल्प साधना पद्धति हो जसले हामीलाई सहजै शिव सानिध्य, शिव सायुज्य प्राप्त गर्न मद्दत गर्छ। परम सिद्ध गुरुदेवको मुखारबिन्दबाट श्रवण गर्ने प्रत्येक मन्त्रहरू जो ब्रह्म वाक्य छन्, ब्रह्म मन्त्र छन्, शब्द ब्रह्म, अक्षर ब्रह्म, त्यो ब्रह्म विद्यालाई, ब्रह्म मन्त्रलाई, ब्रह्म वाक्यलाई हामीले श्रद्धा, भक्ति र विश्वासपूर्वक श्रवण गऱ्यौँ। गुरुको मुखारबिन्दबाट हामीले मन्त्रलाई श्रवण गऱ्यौँ र श्रवण गरेको मन्त्रलाई हामीले कतिपय अवस्थामा हामी उच्चारण गर्छौँ, स्वर सहित उच्चारण गर्छौँ। कतिपय अवस्थामा मन्त्रलाई हामी बिस्तारै उच्चारण गर्छौँ, बाहिर धेरै ठुलो आवाज नजाने गरी। कतिपय अवस्थामा हामी जिब्रोलाई नहल्लाइकन, मुखलाई नहल्लाइकन हामी मनमा नै आफूले मात्रै सुन्ने गरी मन्त्र जप गर्छौँ। र मन्त्रको परा लेभलमा गइरहँदा हामी न मनले जप्छौँ, न शरीरले जप्छौँ, न भावनाले जप्छौँ। हाम्रा शरीरका करोडौँ सेलहरूले स्वत मन्त्रलाई श्रवण गर्दछन्, मन्त्रलाई उच्चारण गर्दछन्। त्यो अवस्थालाई नै मन्त्र सिद्धिको अवस्था भनिन्छ। त्यसकारणले सद्गुरुदेवले आफ्नो साधनाको तप र तेजको परा लेभलमा गएर सिद्ध गर्नुभएको यी ब्रह्म विद्याहरू, ब्रह्म मन्त्रहरू, दिव्य मन्त्रहरू जो हामीलाई श्रवण गराउनुहुन्छ, हामी श्रवण गर्छौँ, त्यसलाई हामी सङ्कीर्तन पनि गर्छौँ। हामी यी वाणीका चारै स्टेजमा गएर परा, पश्यन्ती, मध्यमा र वैखरी यो चारै अवस्थामा प्रवेश गरेर त्यो मन्त्रको सङ्कीर्तन गर्छौँ र त्यसपछि हामी त्यसलाई मनन गर्छौँ, त्यसको आत्मासँग आफूलाई कनेक्ट गर्छौँ र त्यो मन्त्रको सारलाई हामी अनुभव गर्छौँ र त्यो मन्त्रमय भएर मन्त्ररूपी नाउमा प्रवेश गरेर हामी यो भवसागरबाट, यो संसारबाट आफ्नो दिव्य धाममा, दिव्य लोकमा प्रस्थान गर्न सक्छौँ। त्यसैले मन्त्रको अवस्था हुन्छ, श्रवण हुन्छ, सङ्कीर्तन हुन्छ, त्यसपछि मनन हुन्छ, अनि मात्रै हामी चौथो अवस्थामा अर्थात् ध्यानको अवस्थामा प्रवेश गर्न सक्छौँ, अर्थात् हामी ध्यानस्थ हुन सक्छौँ। त्यसकारणले गुरुदेवको मुखारविन्दबाट उच्चारित हुने यी प्रत्येक मन्त्रहरूलाई हामीले शुद्ध भावले, पवित्र भावले, निर्मल भावले र विश्वासपूर्वक यी प्रत्येक मन्त्रहरू दिव्य छन्, यी प्रत्येक मन्त्रहरू अत्यन्त महत्त्वपूर्ण छन्। प्रत्येक मन्त्रहरूमा गुरुदेवको अनन्त साधनाको तप र तेजको ऊर्जा समाहित छ। गुरुदेवले आफ्नो यो मन्त्र उच्चारण गरिरहँदा, शिष्यलाई यो मन्त्र श्रवण गराइरहँदा गुरुदेवले शक्तिपातको रूपमा त्यही तप र तेजको ऊर्जालाई म भित्र शक्तिपात गर्नुहुन्छ र यो मन्त्रले मलाई 100% काम गर्छ भन्ने विश्वासपूर्वक यदि हामीले मन्त्र श्रवण गऱ्यौँ र त्यो मन्त्रप्रति त्यही लेभलको विश्वास आफूभित्र बनाएर त्यसलाई हामीले सङ्कीर्तन गऱ्यौँ, अर्थात् परापश्यन्ती, मध्यमा र वैखरी यो चारै अवस्थाबाट त्यो मन्त्रलाई उच्चारण गऱ्यौँ र त्यसलाई हामीले त्यसको आत्मासँग कनेक्सन बनाएर यदि हामीले त्यसमाथि, त्यस मन्त्रको शक्तिमाथि, त्यसको ऊर्जामाथि हामीले मनन गऱ्यौँ भने बल्ल हामी परा लेभलमा प्रवेश गर्न सक्छौँ। अर्थात् गुरुदेवले तपाईँ हामीलाई शिवयोगको शिष्य बनाएर, साधक बनाएर, यो शरीरलाई माध्यम बनाएर तपाईँ हाम्रो माध्यमबाट जे जे कर्म गराउन चाहनुभएको छ, गुरुदेवले प्रष्ट रूपमा शिष्यहरूलाई, शिवयोगीहरूलाई भन्नुभएको छ, मेरो यो जन्मको उद्देश्य भनेको शिवयोगी शिष्यहरूलाई, शिवयोगी साधकहरूलाई आत्मसाक्षात्कार गराउनु नै हो। यदि शिवयोगी शिष्यहरू जसलाई मैले शिष्य बनाएको छु, जसलाई मैले शिवयोगको साधना सिकाएको छु, यदि यी शिष्यहरू, यी साधकहरूले यही जन्ममा, यही समयमा आत्मसाक्षात्कार गरेनन् भने म पनि कतिपटक जन्मिराख्ने, मेरो के अरू काम छैन र? त्यसकारणले यही जन्ममै शिष्यहरूले आत्मसाक्षात्कार गर्नुपर्छ, मैले सबै शिष्यहरूलाई आत्मसाक्षात्कार गराउनुपर्छ भनेर गुरु शिष्यप्रति यति धेरै कमिटेड हुनुहुन्छ। यस्ता सर्वसमर्थवान सिद्ध गुरु पाएर पनि उहाँले अत्यन्त मेहनत गरेर, साधना गरेर, कठिनभन्दा कठिन परिश्रम गरेर सिद्ध गर्नुभएका यी प्रत्येक शिवयोगका दिव्य मन्त्रहरूलाई हामीले हाम्रो जीवन व्यवहारमा सदुपयोग गरेर यसबाट हामीले जीवनलाई ऊर्ध्वगतितर्फ लान सकेनौँ भने तपाईँ हाम्रो जीवन पनि व्यर्थ जानेछ। र गुरुदेवले तपाईँ हामीमाथि जो प्रयास प्रयत्न गरिरहनु भएको छ, गुरुदेवले जो सङ्कल्प गरिरहनु भएको छ, गुरुदेवको सङ्कल्प पनि क्षीण हुनेछ। त्यसैले हे शिवयोगी साधकहरू, तपाईँ हामी यति पवित्र पुण्य क्षेत्र, पवित्र पाशुपत क्षेत्रमा बस्न पाएका छौँ। यस्तो दिव्य क्षेत्रमा बसेर हामीले शिवयोगका अनेक दिव्य साधनाहरूको माध्यमबाट शिवयोगको साधना गर्न पाएका छौँ। यस्तो अवसर पाएर पनि यदि हामीले यो समयलाई साँच्चैकै सदुपयोग गर्न सकेनौँ भने हाम्रो जीवन बेकार जानेछ। आउनुहोस्, शिवयोगको साधना जो तपाईँ हामीलाई रूपान्तरण गर्नको लागि वरदान स्वरूप प्राप्त भएको छ, गुरुदेवले आफ्नो वाणी शक्ति र सङ्कल्प शक्तिलाई माध्यम बनाएर तपाईँ हामी प्रत्येक शिष्यहरूमाथि बारम्बार शक्तिपात गरिरहनु भएको छ। गुरुदेवले गर्नुहुने शक्तिपातले तपाईँ हाम्रो शरीर, मन, मस्तिष्कमा रहेका सबै सबै खालका नकारात्मक ऊर्जाहरू, संस्कारहरू, भावहरू, कर्महरूलाई हामी नाश गराएर हामीलाई आफूले आफूलाई यति शुद्ध, यति पवित्र, यति निर्मल अवस्थामा रूपान्तरण गर्न सकौँ। हामीभित्र त्यस्तो पवित्र पात्रता सिर्जना गर्न सकौँ, जुन पात्रमा, जुन भाँडोमा, जुन घडामा सद्गुरुदेवले सहजै शिवको जीवनदायिनी सञ्जीवनी अमृत भरिदिन सक्नुहोस्। त्यो अमृत पान गरेर यो शरीर त नाशवान छ, यो संसारमा, यो मर्त्यलोकमा, मृत्युलोकमा आएका प्रत्येक प्राणीहरूले एक न एक दिन त यो शरीर छोड्नै पर्छ, यो नाशवान छ। तर अजर अमर अविनाशी परम चैतन्य दिव्य तत्त्व, परमात्मा तत्त्वकै दिव्यताबाट छुटेर आएको आत्मतत्त्व जो अजर अमर र अविनाशी नै छ, त्यसले अमृत तत्त्वको अनुभव र अनुभूति गर्न सक्छ। यही शरीर माध्यम खलु धर्म साधनम, यो शरीरलाई हामीले धर्मपूर्वक यसको सदुपयोग गऱ्यौँ र सो धर्ममा रहेर आफ्नो कर्तव्य निर्वाह गऱ्यौँ भने अवश्यमेव हामी यसै जन्ममा, यसै समयमा शिवयोग समाधिको परम आनन्दको जो अनुभूति छ, परम चैतन्यताको जो अनुभूति छ, तपाईँ हामीले सहजै गर्न सक्छौँ। त्यसकारण यो तपाईँ हामी सबैको लागि एउटा दिव्य अवसर हो। हामी यो अवसरलाई सदुपयोग गरौँ भन्ने भावका साथ आज म सद्गुरुदेवको मुखारविन्दबाट उहाँले आफैले उच्चारण गरेर दिनुभएको शिवयोगको मृत सञ्जीवनी दिव्य मन्त्र छ, त्यो मन्त्रलाई हामी श्रवण गर्छौँ, हामी सँगसँगै मन्त्रलाई उच्चारण पनि गर्छौँ र केही क्षण हामी त्यो मन्त्रमा मनन गरेर हामी त्यसैमा ध्यान गर्छौँ। यस किसिमले आजको कार्यक्रमलाई मैले व्यवस्थित गर्ने प्रयास गरेको छु। तसर्थ यहाँहरू सबैजना एकैछिन शरीरलाई सिधा, टाउकोलाई सिधा राख्नुहोस्, आँखा बन्द गर्नुहोस्, लामो र गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै आफ्नो सम्पूर्ण शरीरप्रति सजग र सचेत भएर साधना सद्गुरुदेवले मार्गदर्शन भएको छ। शुद्ध भावना, निर्मल मन, निश्चल मन, विशाल मन। शिवयोगको साधना भावको साधना हो। तपाईँ आफूलाई यस किसिमले भाव गर्नुहोस्। जति लामो र गहिरो श्वासको रिदम यहाँले मेन्टेन गर्न सक्नुहुन्छ, त्यति नै तपाईँको धारणा शक्ति प्रबल हुनेछ। शरीरका प्रत्येक अङ्ग प्रत्यङ्गहरू यो दिव्य साधनाको लागि तयार हुनेछन्। त्यसैले लामो र गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै आफ्नो सम्पूर्ण ध्यानलाई एकैछिन आफ्नो मणिपुर चक्रतर्फ केन्द्रित गर्नुहोस्।